भर्जिन।
हजुर हजुर,
होइन, के हो भी र
के आएको छ मनमा चाहिँ, के आएको छ?
मनमा भर्जिन।
कस्तो सजिलो रहेछ।
इजी थियो। फेरि डर्टी माइन्ड
सिँगान होइन।
रङ रङ रङ। हस् हस्,
ल कति मजा भएर अझै सोध्नु न,
धेरै क्वेसन मलाई
अझै एन्सर दिनु मन लागिरह।
ए ल, त्यो स्पेलिङ भन्दा त मलाई आइहाल्थ्यो नि।
मैले भनेको त हो, बेड भनेको।
बेल्ट भनेको के रहेछ?
त्यो के रहन्छ खै, दिमाग लगा न त त छ नि होइन।
लाउनुहोस् लाउनुहोस्
दिमाग लगा, दिमाग फेरि जानु पर्ला है।
के रहन्छ?
हुन्छ होइन,
अँ, एकदम पढाइ, क्लासको टप स्टुडेन्ट हो।
ल ल भन्नुहोस् भन्नुहोस्
ल केही न केही।
छाला बाँकी रहन्छ।
इज्जत। केही बाँकी रहँदैन।
इज्जत रे।
रङ हो
बिर्स्या त्यो।
होला सायद। सबै कपडा।
Please subscribe our channel and press the bell icon for new upcoming video. Thank you guys.
Hello guys, हामी चाहिँ यति बेला बसन्तपुरमा छौँ र आजको शनिबार रमाइलो शनिबार बनाउनेछौँ र हामीसँग आज दुईजना हुनुहुन्छ र डर्टी माइन्ड टेस्ट क्वेसनहरू गर्नेछौँ। कस्तो लाग्छ अब हेरेर सल्लाह सुझाव दिनुहोला। र तपाईँको नाम?
म निक्ता श्रेष्ठ।
हजुर, हामी चाहिँ अब तपाईँहरूलाई अब डर्टी माइन्ड टेस्ट क्वेसन गर्दैछौँ होइन, अब जस्तो आउँछ त्यस्तै एन्सर दिनुहोला।
सिसम जोशी।
हस्।
हुन्छ।
केटाहरूलाई केटीको त्यो चिज एकदमै मनपर्छ जुन भीबाट सुरु हुन्छ, के होला?
बी
फेरि भन्न मिल्छ क्वेसन?
केटाहरूलाई केटीको त्यो चिज एकदमै मनपर्छ जुन भीबाट सुरु हुन्छ, के हो?
बी
भर्जिन।
भी भी।
भी
भर्जिन।
भी हो र?
भर्जिन।
हजुर हजुर,
होइन, के हो भी हो र?
के आएको छ मनमा चाहिँ, के आएको छ?
मनमा भर्जिन हो।
रङ।
एकछिन है, भी हो र? भी हो र? के भन्नुपर्छ भी हो र?
केटाहरूलाई केटीको त्यो चिज मनपर्छ जुन अगाडिको अक्षर भी हो।
के रहेछ त?
के भिडियो
रङ।
भी के हो भी हो र?
माइन्ड लाउनुहोस्, माइन्ड लाउनुहोस्।
के हुन्छ?
केही डर्टी माइन्डहरू त आएको छैन नि?
ए केटाहरूको के मनपर्छ?
भीबाट
के मनपर्छ?
तपाईँले माइन्ड लाउनुहुन्छ नि,
माइन्ड के हो त्यो भीबाट?
आएन भने पास भन्न पनि पाउनुहुन्छ है।
एकछिन एकछिन सोचौँ न, के रहेछ
भन भन छिटो दिमाग लगाएर।
भीबाट होइन कि बी?
अगाडिको अक्षर भी भी।
बी।
भी
हजुर,
के हो खै थाहा होइन, ल पास।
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 भोइस
कस्तो सजिलो रहेछ।
इजी थियो। र अर्को, मजाले हल्लाएपछि सेतो पदार्थ झर्छ, के हो?
कस्तो केसँग रिलेटेड हो?
यो अब हरेक भनेपछि माइन्ड लाउनुहोस् न,
लाइक
मजा गएपछि झर्छ।
के हो?
सायद तपाईँहरूले नि युज गर्नुभयो होला।
क्रिम?
रङ। बेसरी हल्लाएपछि मात्र हो।
के हो?
हाल्नुहोस् हाल्नुहोस्।
के हो के हो
मजाले हलाएपछि के?
मजाले हल्लाएपछि मात्रै सेतो पदार्थ झर्छ।
के होला? हल्लाएपछि के हो?
पास नै भन्न सक्नुहुन्छ।
ल ल पास।
टिपेक्स।
कस्तो सजिलो सजिलो।
दुईवटा सोधिसक्यो, अब चाहिँ मिलाउनुहुन्छ होला सायद। यदि कुनै केटीले सबै कपडा उतारिन् भने के बाँकी रहन्छ?
फेरि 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 भन्नु त।
यदि एउटा केटीले सबै कपडा उतारिन् भने के बाँकी रहन्छ?
तारिन भने के बाँकी रहन्छ?
डर्टी माइन्डहरू त आएको छैन। माइन्ड लाउनुहोस्, माइन्ड लाउनुहोस्।
के रहन्छ?
सबै कपडा उतारिन् भने के बाँकी रहन्छ?
शरीरमा चाहिँ
शरीरमा अब लाउनुहोस् न, अब डबल मिनिङ नै लाग्छ होइन, अब
के रहँदैन नि होइन?
केही त बाँकी रहन्छ नि। मैले तिनवटा सोधिसकेँ होइन, एउटा नि मिलाउनु भएन भने त म त सँगै लाने हो तपाईँहरूलाई।
के होला त?
साँच्ची लग्नुहुन्छ सँगै?
तिनवटा सोधिसकेँ, लग्ने हो। माइन्ड लाउनुहोस्, माइन्ड लाउनुहोस्।
के सबै कपडा निकाल्यो भने के रहन्छ?
सबै कपडा उतारिन् भने के बाँकी रहन्छ?
के कपाल?
हजुर,
के रहन्छ?
कपाल त यत्तिकै भयो नि। के रहन्छ?
के रहन्छ? त्यो के रहन्छ खै?
के बाँकी रहन्छ?
दिमाग लगा न त छ नि मेन्टिस होइन?
लाउनुहोस्, लाउनुहोस्।
दिमाग लगा, दिमाग फेरि जानु पर्ला है।
के रहन्छ?
हेर्दा त पढा लेखा जस्तै देखिन्छ होइन।
एकदम पढाइ, क्लासको टप स्टुडेन्ट हो।
ल ल भन्नुहोस्, भन्नुहोस्।
ल वान के रहेछ त? के रहेछ? हजुर के
ए पास आउँदैन मलाई त।
यता?
कहिले कपडा सुकाउनु भएको छ?
हजुर
ए डोरी रहन्छ।
वाह,
बल्ल एउटा मिलायो।
मैले भनिदिएपछि मिलायो नि।
कस्तो?
त्यसै गरी अर्को, हप्ताको कुनै चार दिन जुन टीबाट सुरु हुन्छ के के हो?
के बाटो सुन्नुहुन्छ? के के हो नि त्यो?
हप्ताको कुनै 4 दिन टीबाट सुरु हुन्छ।
ए 4 दिन। ट्युसडे,
हजुर
थर्सडे
ट्युसडे, थर्सडे।
हजुर,
कतिवटा भन्न पर्ने?
चारवटा
चारवटा, दुईवटा भन्नुभयो।
चारवटा भन्न पर्ने।
अनि
ट्युसडे, थर्सडे अनि टीबाटै आउनु नि हो।
टीबाट सबै चारवटै टीबाट आउने।
टीबाट ट्युसडे थर्सडे
दुईवटा मिलाउनु भयो। माइन्ड लाउनुहोस्, माइन्ड लाउनुहोस्।
ट्युसडे, थर्सडे पख्ने,
अब दुईवटा बाँकी,
टीबाट के हो? टी हुने हो क्या?
दुईवटा भयो, दुईवटा।
ट्युसडे, थर्सडे अनि अर्को कुन हुन्छ त? अर्को कुन चाहिँ हुन्छ?
कुनै एउटा त एन्सर दिनु,
ट्युसडे, थर्सडे।
सबै एन्सर मैले दिएको छु।
ट्युसडे थर्सडे अनि के हो? टीबाट त दुईवटा त हुन्छ नि होइन हप्तामा?
आएन, आएन।
हजुर भन्नुहोस्।
Today tomorrow.
ओ टुडे टुमारो त्यस्तो नि हुन्छ है?
हप्तामा 4 दिन हुँदैन त।
हजुर हो।
अब त्यसै गरी अब लास्ट क्वेसन, कसैको ठुलो हुन्छ कसैको सानो हुन्छ तर श्रीमानले बिहेपछि श्रीमतीलाई दिन्छ। बुझ्नुभयो क्वेसन?
हजुर बुझेन, फेरि भन्नुहोस् त।
कसैको ठुलो हुन्छ कसैको सानो हुन्छ तर श्रीमानले बिहेपछि श्रीमतीलाई दिन्छ, के हो?
कास्ट, त्यो नेम कास्ट हुन्छ नि।
यो चाहिँ मिलाउनु भयो। बधाई छ हजुरहरूलाई। ल तपाईँहरूलाई धन्यवाद र हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। साथै
हस्, thank you so much for question.
हस् धन्यवाद। तपाईँहरूलाई हाम्रो युट्युब च्यानल अनलाइन चहल पहलमा स्वागत।
धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।
हामी चाहिँ तपाईँहरूलाई केही डर्टी माइन्ड टेस्ट क्वेसन गर्दैछौँ र जस्तो आउँछ त्यस्तै अब एन्सर दिनुहोला। क्वेसन गरौँ।
हजुर, गर्नुहोस्।
प्राय केटीहरूले केटाको चाट्छ, के हो?
दिमाग।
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 बधाई छ।
Thank you.
र त्यसै गरी अर्को क्वेसन, केटाहरूलाई केटीको त्यो चिज एकदमै मनपर्छ जुन भीबाट सुरु हुन्छ।
बिहिबार स्टार्ट हुन्छ।
भिबाट
बी बोल्यो त भोइस।
केटाहरूलाई त्यो वाउ, पहिला हेर्नुभएको थियो कि अब हाम्रो क्वेसन सबै मिलाउनु भयो।
होइन, जेनरल नलेज हो नि।
र त्यसै गरी अर्को क्वेसन, मजाले हलाएपछि सेतो पदार्थ झर्छ, के होला?
राम्रो छ यसको चाहिँ।
मजाले हलाएपछि है,
अँ हो ल।
त्यो पनि हुनसक्छ, प्लस अर्को
है त।
के हुन्छ?
मोबाइलमा हालेको त होइन होला।
होइन,
डर्टी माइन्ड,
सिँगान है।
रङ रङ रङ
यो त अलि गाह्रै पर्यो।
साह्रै गाह्रो, पास ल।
ल
दिदीहरूले मिलाउनुहुन्छ होला।
ल भन।
स्याउ
मजाले हल्लाएपछि के निस्किन्छ त त्यस्तो?
जे आएको छ त्यही भन्नु न।
केटाहरूको मात्र
मनमा त के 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 भन्ने छ।
केटाहरूको भन्दा नि केटीहरूको सबै, अब यो बाहिरी क्वेसन हो, त्यो केटा केटीमा रिलेटेड छैन।
त्यही हो, अब दाँत माझ्दाखेरि अब यस्तो हल्लाउँदाखेरि निस्किया त्यही हो फिज।
फिज आउँछ नि त। ए थुक पनि होला।
रङ एन्सर भनिदिउँ, टिपेक्स।
ए
र नेक्स्ट क्वेसन, केटाको ठुलो हुन्छ केटीको पातलो र तिखो हुन्छ, के हो?
बोली
कङ्ग्रेचुलेसन, मिलाउनु भयो।
हेल्थ प्रोफेसन पढाइ काम लागेन।
अब अर्को क्वेसन, यदि कुनै केटीले सबै कपडा उतारिन् भने के बाँकी रहन्छ
के बाँकी रहन्छ? छाला बाँकी रहन्छ।
केही न केही
इज्जत।
इज्जत रे।
रङ हो।
बिर्स्या त्यो।
होला सायद? सबै कपडा उतारिन् भने के बाँकी रहन्छ?
के बाँकी रहन्छ? रौँ।
रङ
नेक्स्ट।
पुरै बडी नै बाँकी रहन्छ।
रङ
के हो त?
कुनै डर्टी माइन्ड त आएको छैन नि,
अन्त के के हान्नु भन्न मिल्छ।
जे आएको छ त्यही भन्नु।
के बाँकी रहन्छ?
अति मलाई थाहा होला है यो त, अब के के बाँकी हामीलाई त थाहा छैन।
थाहा भएन।
कपडा सुकाउनु भएको छ,
ए
तार तार पनि हुन्छ।
तार डोरी हुन्छ क्या?
त्यो त केटाहरूको पनि भइहाल्छ।
त्यसै प्राय केटीहरूले गर्छ नि त अब कपडा सुकाउने काम, धुने काम। नेक्स्ट क्वेसन, हप्ताको कुनै 4 दिन जुन टीबाट सुरु हुन्छ, के हो? चारवटा टी।
थर्सडे।
अर्को
अनि कस्तो 4 दिन भन्नाले
टीबाट आउने।
हप्ताको कुनै 4 दिन जुन टीबाट सुरु हुन्छ।
एउटा त टी नै भयो, टिइए चिया त्यस्तो।
डे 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 हप्ताको 4 दिन
यो त कस्तो सोच्नै नसक्ने यार।
भन्नुहोस्।
टुडे टुमोरो त हुँदैन नि।
अनि टुडे।
अँ होला होला।
टुमोरो। टुडे टुमोरो सक्यो चार।
ल बधाई छ, बधाई छ। ल प्रायः तपाईँहरूले सबै क्वेसन हाम्रो मिलाउनु भयो र धन्यवाद। हाम्रो क्वेसनहरू यति नै थियो। हस् हस्,
ल तपाईँलाई पनि।
ल कति मजा भएर आज सोध्नु न,
अहिले धेरै क्वेसन मलाई लाउनु पर्छ।
अझै एन्सर दिनु मन लागिरहेको।
तपाईँहरूलाई हाम्रो युट्युब च्यानल अनलाइन चहल पहलमा स्वागत।
धन्यवाद।
हामी चाहिँ तपाईँहरूलाई केही डर्टी माइन्ड टेस्ट क्वेसनहरू गर्दैछौँ र जस्तो आउँछ त्यस्तै एन्सर दिनु
त्यो पनि
होला। क्वेसन सुरु गर्छु है त। यदि कुनै केटीले सबै कपडा उतारिन् भने के बाँकी रहन्छ?
के हुन्छ?
एउटा कुनै केटीले सबै कपडा उतारिन् भने के बाँकी रहन्छ?
डोरी।
वाउ, बधाई छ। र नेक्स्ट क्वेसन,
त्यो फरिया लागेको बेला भन्न पर्ने हो कि प्याट लागेको त डोरी
केटाको ठुलो हुन्छ केटीको पातलो र तिखो हुन्छ, के हो?
भोइस
भइसक्यो।
मिल्यो, धन्यवाद। र त्यसै गरी अर्को क्वेसन, मास्टर बेडलाई नेपालीमा के भन्छ?
Master bed.
Master Masturbate.
Spelling
Nepali.
Masturbate.
Masturbate.
नेपालीमा।
नेपालीमा के
नेपालीमा के भन्छ?
हानौ हानौ।
Masturbate, MASTR।
Masturbate के हुन्छ?
मास्टरको गुरु होइन त?
खै थाहा भएन।
पाँचजना मध्येमा एउटालाई नै आएन।
तिमीलाई थाहा र?
मलाई थाहा छैन।
तिमीलाई थाहा सम्झेको नाटक गरिरहेको
होइन।
आधा घन्टा चाहिँ नलागोस्।
खै भन्नु, हजुरले नै भनिदिनु पास।
होइन पास।
हस्तमैथुन।
ए ल, त्यो स्पेलिङ भन्दा त मलाई आइहाल्थ्यो नि।
मैले भनेको त हो, बेड भनेको।
बेल्ट भनेको के रहेछ?
मास्टरबेट।